72 सालको संविधानमा थप्यो। थपेको कुरा के हो भन्दाखेरि सम्वत 2072 साल असोज 3 गतेभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति नागरिकको सन्तान, हेर्नुहोस् है, नागरिकको सन्तान बालिग भएपछि नै 16 वर्ष उमेर पुगेपछि वंशजको आधारमा नेपाली नागरिकता मानिनेछ।
बालिग। हिमाल अनलाइन टिभी। विवादित नागरिकता विधेयक सरकारले फास्ट ट्र्याकबाट ल्याउने तयारी गरेको छ। नागरिकता विधेयकलाई लिएर अहिले विभिन्न प्रकारका टिक्का टिप्पणी र विरोधहरू भइरहेका छन्। नागरिकता जस्तो संवेदनशील विषय सरकारले किन फास्ट ट्र्याकबाट ल्याउने तयारी गरिरहेको छ? यसका पछाडिका कारणहरू के छन्? यदि यो संशोधित नागरिकता विधेयक ऐन जस्ताको तस्तै ल्याउने हो भने यसले दीर्घकालीन रूपमा कस्तो प्रकारको असर गर्छ? नागरिक अगुवा, राजनीतिक चिन्तक, विश्लेषक साध्यबहादुर भण्डारीसँग कुराकानी गर्दैछौँ। भण्डारी सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालमा 62-63 को परिवर्तनपछि नागरिकताको सम्बन्धमा बारम्बार कुराहरू उठिरहन्छ। यसलाई कानुनी माध्यमबाट समाधान गर्नको लागि नागरिकता विधेयक ल्याइएको छ। अहिले नागरिकता विधेयक फास्ट ट्र्याकबाट ल्याइने चर्चा छ, सरकारले त्यही अनुसारको तयारी गरेको देखिन्छ। नेपालमा नागरिकताको कुरा किन समाधान हुन सकेको छैन? यो बारम्बार किन उठिरहन्छ? अहिले सरकारले यो फास्ट ट्र्याकबाट ल्याउन खोज्नुको त्यसका पछाडिका कारणहरू के छन्?
अब पहिलो कुरा त अहिले जुन चाहिँ 2063 सालको नागरिकता कानुनलाई संशोधन गर्ने गरेर विधेयक वर्तमान सरकारले ल्याउन खोजिरहेको छ। यो विधेयकको जिस्ट कुरा नेपालीहरूलाई नागरिकता दिनेको लागि ल्याउन लागेको होइन। यो विदेशीहरूलाई विभिन्न जस्केलोबाट देशभित्र ल्याउने र ती विदेशीहरू मार्फत चाहिँ आफ्नो सार्वभौम सत्तालाई विदेशीहरूको हातमा सुम्पने एउटा गम्भीर षड्यन्त्रको शिकार चाहिँ वर्तमान सरकार भएको छ।
नेपाल हजुर हजुर
र त्यो वर्तमान सरकारलाई यसरी साम्राज्यवादीहरूले, विस्तारवादीहरूले जुन शिकार खेलेर यो ठाउँमा ल्याइ पुर्याएका छन्, हामीले वर्तमान सरकारका यी सारा कर्तुतहरूलाई र त्यसका गठबन्धनका कर्तुतहरूलाई जनताको बीचमा भण्डाफोर गरेर स्पष्ट जनतालाई अगाडि लिएर आएर आन्दोलनद्वारा यसलाई तपाईको निस्तेज बनाउनुको अर्को विकल्प मैले देख्दिनँ अहिले।
हजुर हजुर
किन त भन्दाखेरि नेपालीहरूले पाइरहेको नागरिकता भनेको वंशजको नागरिकता हो। वंशजको आधारमा नागरिकता पाउनको लागि अब तराई क्षेत्रमा त दुर्भाग्यवश हिजो पञ्चायती कालदेखि नै तपाईको त्यहाँका भूमिहारहरू भए, त्यहाँका चिडीमारहरू भए, त्यहाँका दुसादहरू, पासवानहरू, त्यहाँका तपाईको रैथाने आदिवासी चाहिँ तपाईका जाने अब कहारहरू भए, त्यहाँभित्र तराईका हैन मुसहरहरू भए, यिनीहरूलाई राज्यले पन्छाउँदै लिएर गयो, जो 5000 वर्षदेखि बसोबास गरिरहेका छन्, उनीहरूले नागरिकता पाएका छैनन्। यो तथ्य कुरा हो हैन। तर जति नागरिकताको कानुन खुकुलो बनाउँदै लिएर गएको छ, त्यो आधारमा चाहिँ विदेशीहरू, मुख्यतः विदेशीहरूमा पनि 16 मुलुकका विदेशीहरू नेपालमा, त्यसको मुख्य चाहिँ भारतीयहरू प्रमुख चाहिँ। किन त भन्नुहुन्छ भन्दाखेरि नेपाल र भारतको बीचमा 10 गजा कैयौँ ठप मासिएको छ र तारबार लगाइएको छैन। 1880 किलोमिटर सिमाना खुला छ। त्यो खुला सिमाना भएको कारणले गर्दाखेरि अब भारतमा गरिब गुरुवाहरूले नागरिकता पाउँदैनन्।
हजुर हजुर
गरिब गुरुवाले नेपालमा चाहिँ गरिब जस्तो जाने अघि मैले भनेका केही जातिहरू जो छुटेका छन् उनीहरूलाई नागरिकताको दायराभित्र ल्याउन पर्ने राज्यको दायित्व चाहिँ कहिले पनि राज्यले पुरा गरेन।
हजुर हजुर।
तर उनीहरूलाई आधार बनाएर विदेशीहरूलाई नागरिकता दिनको लागि ढोका खोल्या छ।
यो नागरिकता विधेयक फास्ट ट्र्याक मार्फत ल्याउनुको कारण नेपालीलाई नागरिकता दिने होइन कि विदेशीलाई नागरिकता दिने उद्देश्यले यो नागरिकता विधेयक मार्फत नागरिकता वितरण गरिँदैछ अथवा कानुन संशोधन गरिँदैछ भनेर यहाँले भनिरहँदाखेरि तथ्यगत रूपमा विदेशीलाई नागरिकता दिँदैछ भनेर तथ्यगत रूपमा जाँदाखेरि यसका आधारहरू, तथ्यगत कुराहरू के छन् त त्यसो भए?
हजुर, अब नेपालीहरूले पाउने नागरिकता भने वंशजको नागरिकता हो। वंशजको आधारमा नागरिकता पाउनको लागि तीनटा कुरा अनिवार्य रूपमा हाम्रो संविधानले प्रत्याभूत गरेको छ, हाम्रो कानुनले प्रत्याभूत गरेको छ। म यो तपाईसँग यो 63 सालको संविधानलाई म अगाडि देखाउन चाहन्छु।
कृपया।
यो 63 सालको संविधानको धारा 2मा यो चाहिँ धारा 8 को उपधारा 2 मा प्रष्टसँग के लेखिएको छ भने यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएको, पहिलो एउटा तत्त्व स्थायी बसोबास
स्थायी बसोबास भएको।
भएको, दोस्रो देहाएको व्यक्ति वंशजको आधारमा नेपालको नागरिक हुनेछन् भने स्थायी बसोबास भएको बासिन्दाहरू चाहिँ जो देहाएका भने तलका मानिसहरू चाहिँ वंशजको आधारमा नागरिकता हुनेछन्, नागरिक पाउनेछन् भने। त्यो एउटा आधार कमा के भने यो संविधान प्रारम्भ हुनुभन्दा अघि वंशजको आधारमा नागरिकता प्राप्त गरेको व्यक्ति। संविधान त 72 सालमा लागू भयो, यो त 63 सालमा लागू भयो। 63 सालभन्दा पहिला वंशजको आधारमा नागरिकता भएको मान्छेलाई पनि यसले वंशजको नागरिक मान्यो यो संविधानले। दोस्रो के भन्यो खमा भन्दाखेरि कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु आमा नेपाली नागरिक रहेछ भने त्यस्तो व्यक्ति भन्यो। अब दुईटा कुरालाई फेरि यहाँ अनिवार्य गर्यो। माथि एउटा कुरालाई अनिवार्य गर्यो, वंशजको नागरिकता बन्न स्थायी बासिन्दा हुनु पर्यो पहिला। दोस्रो कुरा चाहिँ नि उसले नेपालमै जन्मनु पर्यो, बुझ्नु भएन कि नेपालभित्रै जन्मनु पर्यो। कुन आधारमा जन्मनु पर्यो त भन्दाखेरि उसको बाउ र आमा नागरिक भइसकेपछि जन्मनु पर्यो। पहिला उसको बाउ र आमा नेपाली नागरिक भइसक्नु पर्यो, त्यसपछि ऊ नेपालभित्रै जन्मनु पर्यो, हैन? यति तिनटा कुरा पुरा भएपछि वंशजको आधारमा नागरिकता पाइन्छ, हैन? यो संसारभरिको मूल्य मान्यता यही हो, जसलाई वंशजको आधारमा नागरिकता पाउनलाई जसको जसोलीको प्रावधान भनिन्छ। संसारभरि त्यही आधारमा नागरिकता पाउने हो। तर अहिले ल्याएको कानुन म तपाईलाई यो 6वटा बुँदाद्वारा राष्ट्रघात गरेर देशलाई फिजी बनाउने, नेपालीहरूलाई अल्पमात्रमा पार्ने, विदेशीहरूलाई नागरिकता दिएर वंशजको अझ वंशजको नागरिकता दिएर परिभाषा गर्ने
हजुर हजुर। त्यो छवटा बुँदामा हजुर हजुर, त्यो छवटा बुँदामा के भनिएको छ, त्यो बुँदाले कस्तो प्रकारको अर्थ लगाउँछ, कृपया विस्तार।
अर्थ लगाउँछ। अब मैले तपाईलाई चाहिँ वंशजको नागरिकता पाउने प्रावधान विश्वव्यापी रूपमा जसोलीको प्रावधान मैले तपाईलाई अहिले पढेर सुनाएँ, जो 63 सालको संविधानमा समेत उल्लेख भएको छ।
हजुर
अब अहिलेको 72 सालको संविधानमा चाहिँ थपिएको बुँदा थप्यो, आजसम्मको संविधानमा नभएको कुरा 72 सालको संविधानमा थप्यो। हेर्नुहोस् है, थपेको कुरा के हो भन्दाखेरि जस्तो 3 धारा 3 को उपधारा 3 पछि देहाएका उपधारा 4, 5, 6 छपिएका छन् भने अहिले आएको यो कानुन यो अस्ति ड्राफ्ट भएर बाहिर सार्वजनिक भएको हो।
हजुर हजुर।
यो वर्तमान सरकारले फास्ट ट्र्याकबाट ल्याउन लागेको कानुन यही हो। यो कानुनमा तपाईँको जाने मूल ऐनको दफा 3 मा संशोधन भनेर संशोधनको अब 3 मा 3 पछि देहाएका उपदफाहरू 4, 5, 6 थपिएका छन्। थपेको हो कानुनमा, जबकि योभन्दा पहिलाको कानुनमा थिएन। थपेर के लिएर आयो त भन्दाखेरि सम्वत 2072 साल असोज 3 गतेभन्दा अघि, बुझ्नु भएन के, अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति नागरिकको सन्तान, हेर्नुहोस् है, नागरिकको सन्तान बालिग भएपछि नै 16 वर्ष उमेर पुगेपछि वंशजको आधारमा नेपाली नागरिकता मानिनेछ।
बालिग
यहाँ तिनटै अघि वंशजको आधारमा जुन तिनटा प्रावधान थियो नि, एउटा स्थायी बसोबास हुनुपर्छ भन्ने कुरा पनि यसले लेखेन।
भनेपछि हजुर हजुर
दोस्रो चाहिँ यो जन्मदा यसको बाउ र आमा नेपाली नागरिक होइसक्नुपर्छ भन्ने पनि जन्मे लेखेन।
भनेको 72 को असोज 3 भन्दा अघि नेपालमा जन्मिएका भनेको।
अघि नेपालमा जन्मिएका पनि भनेन, नेपालमा जन्मिएको पनि भनेन, जन्मनुभन्दा अगाडि उसको बाउ र आमा नेपाली नागरिक हुनुपर्छ पनि भनेन, र ऊ चाहिँ नेपालको स्थायी बासिन्दा हुनुपर्छ पनि भनेन।
हजुर हजुर
तिनटै कुरा भनेन। म फेरि तपाईँलाई पढेर सुनाउँछु।
जन्मिएका मात्र 72। हजुर हजुर हजुर
सम्वत 2072 साल असोज 3 गतेभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तान बालिग भएपछि भने 16 वर्ष उमेर पुगेपछि, हेर्नुहोस् है, वंशजको आधारमा नेपालको नागरिक मानिनेछ भनेपछि तिनटै वंशजको आधारमा नागरिकताको तिनटा जने जुन प्रावधान हो विश्वव्यापी प्रावधान, एउटा उसको बाउ र आमा नेपाली नागरिक भएपछि नेपालभित्रै जन्मन पर्ने, बाउ र आमा नेपाली नागरिक हुनुपर्ने एउटा, अनि ऊ नेपालभित्रै जन्मन पर्ने दोस्रो, तेस्रो ऊ स्थायी बासिन्दा हुनुपर्ने, यो तिनटै कुरा काट्यो यसले।
उसले पनि हजुर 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 हजुर
तिनटै कुरा छैन। नभइकन के भन्यो त भन्दाखेरि त्यसलाई वंशजको नागरिकता दिने। त यो जन्मको आधारमा नेपाली नागरिकता लिएको भनेको अङ्गीकृतहरू विदेशीहरूले नेपाली नागरिकता लिएको। अङ्गीकृत व्यवस्था अनुसार के हुन्छ भने तपाईँको जाने जतिखेर बाउ र आमाले नागरिकता लिन्छन्, बाउ आमाले दुईजना मध्ये दुईटैले सबैभन्दा पछि जसले नागरिकता लिन्छ त्यसपछि जन्मेको मात्रै बच्चाले पाउने हो नेपालको नागरिकता। पहिला जन्मेकोले त अङ्गीकृतै पाउँछ। त यसमा लेख्न पर्थ्यो के हो भने वंशजको आधारमा नभइकन जन्मको आधारमा नागरिकता लिएका मानिसहरूको बाउ र आमा चाहिँ तपाईँको विदेशमा रहेछन् भने उसका सन्तान पनि जन्मको आधारमा नागरिकता हुनुपर्थ्यो, यदि नेपालले नागरिकता मान्ने हो भने, हैन?
हजुर
तर यसले वंशजको आधारमा नागरिकता दियो। यो हिसाबले यो संविधानै त्रुटिपूर्ण छ र यो संविधानले देशलाई फिजी बनाउँछ। यो संविधानमा भएको व्यवस्था हो, बुझ्नु भएन कि अहिलेको कानुनमा आएको।
हजुर हजुर जस्तै हजुर हजुर कृपया।
दोस्रो के गर्यो, म पहिलो भनी, अब दोस्रो के भयो भन्दाखेरि एकाध घटना त्यस्तो हुन सक्छ। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्ति वंशजको आधारमा नेपालको नागरिक हुनेछ भन्यो। कतिजना होला त्यस्तो? तपाईँको बाबुको पहिचान नभएको तर आमा नेपाली, बच्चा पनि नेपालभित्रै जन्मिएको, त्यस्तो कतिजना होला? 100 जना, 150 जना, जसले मुकुन्डो लागेर तपाईँको महिलालाई चाहिँ नि सहवास गरेको छ अथवा चाहिँ नि बलात्कार गरेको छ, हैन, मादक पदार्थ खुवाएर थाहा नपाउने गरेर बलात्कार गरेको हुनसक्छ। यस्ता महिलाहरूको सङ्ख्या, यस्ता बच्चाहरूको सङ्ख्या कति होला? 100 होला, 150 होला, 200 होला, 500 होला देशैभरि।
100 150 अनुमानको आधारमा। हजुर हजुर
त यो चाहिँ के गर्यो भने जनरल कानुन बनायो। यो त सदा सर्वदा रहने भयो। त्यस्तो समस्या हल गर्नको लागि त 6 देशभित्र पनि आयोग गठन गरेर आयोगले पहिचान गर्ने, गृह मन्त्रालय आफैले आयोग बनाउन सक्छ।
हजुर हजुर
नागरिकता सम्बन्धी एउटा चाहिँ डिपार्ट नै छ त्यहाँ। देशभरि अहिले वडा सदस्य वडा वडा वडामा विभाजित भएको छ। 8623वटा वडा छ देशमा।
त्यो सबै वडामा गएर सर्वेक्षण गर्न सक्छ गृह मन्त्रालयले र त्यस्ता नागरिकहरू पहिचान भइसकेपछि क्याबिनेटबाट निर्णय गरेर दिन सकिन्छ एकपटकको लागि, बुझ्नु भएन कि? त्यस्तालाई नागरिकता दिनको लागि। तर यहाँ त के भने सदा सर्वदा लागू हुने कानुन बनाएर ल्यायो यसले, र त्यसले के गर्ने भयो भने बाउ बिनाको सन्तान सडकभरि हुने भए, उसले बाउ पहिचान गर्न पाएन, बाउ पहिचान हुनबाट त्यो बच्चा वञ्चित हुने भयो, उसको मानव अधिकार हनन हुने भयो एउटा, र उसलाई समाजमा बाँच्ने आधार यो कानुनले दिँदैन।
हजुर
किन त भन्दा बाउ बिनाको बच्चालाई बच्चा भइसकेपछि त्यस्तो मान्छेले नागरिकता पाइसकेपछि सारा समाजले चाहिँ उसलाई दुत्कार्ने भए। त्यो कारण चाहिँ उनीहरूलाई त पुनर्स्थापित गर्नु पर्थ्यो नि राज्यले, प्रोत्साहन गरेर त्यस्ता चाहिँ 200-500 मानिसहरू छन् भने उनीहरूलाई राज्यले संरक्षण दिने, पुनर्स्थापना गर्ने र उनीहरूलाई समाजमा एउटा असल नागरिकको रूपमा हामीले चाहिँ तपाईँको अगाडि बढाउन पर्ने ठाउँमा जनरल कानुन बनाएर अब चाहिँ नि हाम्रो सारा चाहिँ नि सामाजिक संरचना भत्काउने र अनि बाउ बिनाको चाहिँ नि तपाईँको सन्तानलाई नागरिकता आमाको स्वघोषणाबाट दिइराख्ने।
हजुर
त्यसकारण चाहिँ नि यो संविधानको धारा 11 को उपधारा 5 को पहिला त 3 को त विदेशीहरूलाई नै नागरिकता दिनको लागि, त्यो पनि वंशजको नागरिकता दिएर भित्र्याउनको लागि त्यो खालको षड्यन्त्र संविधानमै गरियो।
हजुर हजुर
अर्को षड्यन्त्र फेरि यो 5 नम्बरमा के गरियो त भन्दाखेरि हाम्रो तराईको समस्यालाई अलिकति हामी आकलन गरौँ।
हजुर हजुर
तराईमा के छ भन्दाखेरि अत्यधिक धेरै नेपाली गरिब गुरुवाहरूको चाहिँ तपाईँको चाहिँ नि चेलीहरूको चाहिँ नि बिहाबारी चाहिँ भारततिर हुने गरेको छ। त्यसको एउटा मूल कारण के हो त भन्नुहुन्छ भन्दाखेरि युपी बिहार पश्चिम बङ्गाल क्षेत्रमा र नेपालको हाम्रो तराई क्षेत्रमा रहेका दुसाध, पासवान, मुसहर लगायतका चाहिँ जुन जातिहरू छन् त्यो जातिको बिचमा चाहिँ डोम चमारहरूको बिचमा चाहिँ तपाईँको समानता छ। त्यो समानताको आधारमा वैवाहिक सम्बन्ध गर्ने गरिएको छ। त त्यसो गर्दा के भयो त भन्नुहुन्छ भने नेपालका गरिब गुरुवाहरूले चाहिँ नेपालभित्रै बिहा गर्न सक्दैनन्। नसक्नुको मूल कारण के हो भने दाइजो प्रथा हो। दाइजो प्रथाको कारणले बिहा गर्न सक्दैनन्। तर इन्डियन केटाहरू, भारतीय केटाहरूले चाहिँ दाइजो नलिकन नागरिकता लिएर चाहिँ नि बिहा गर्ने चलन छ। बुझ्नु भएन कि? केटीको नागरिकताको आधारमा उनीहरू नेपालभित्र प्रवेश गर्छन्, सासू ससुरालाई बाबुआमा देखाउँछन्, कृत्य नागरिकता लिन्छन्। त्यो कृत्य र जाली नागरिकताको आधारमा उनीहरू वैदेशिक रोजगारीमा जान्छन् वा नेपालभित्रै लुकीछिपी काम गरिरहेका हुन्छन्। त्यसले गर्दाखेरि यो 5 नम्बर बुँदाले के देखाउने भयो भन्दाखेरि त बच्चा त बाउ त भारतीय भयो, उसले त भारतमा गएर नागरिकता लिनु पर्थ्यो, तर भारतमा गरिब गुरुवाहरूले नागरिकता पाउँदैन। त्यहाँ त रासन कार्ड र अलिकति धनीमानीहरूले आधार कार्ड पाउँछन्। अझ धनीमानी भयो भने बल्ल नागरिकता पाउने हो, त्यहाँ वर्गको हिसाबले त्यहाँ नागरिकता वितरण हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ नि उनीहरू के गर्छन् त भन्दाखेरि लुकीछिपी नेपालमा कृत्य नागरिकता लिएका छन्, अब आफ्नो बालबच्चालाई नेपाली नागरिकता दिलाउनको लागि आमाको नाउँबाट यसरी चाहिँ तपाईँको बाउको पहिचान लुकाएर आमाको नाउँबाट नागरिकता वितरण गराउन चाहन्छन्।
हजुर
त यसले पनि वंशजको नागरिक बनाएर ल्याउने भयो विदेशीहरूका छोराछोरी, जबकि बाउ विदेशी हो। बुझ्नु भएन कि? बाउ विदेशी भयो भनेदेखि त्यो बच्चाको नागरिकता चाहिँ अङ्गीकृत हुन्छ। त्यो यही कानुनले व्यवस्था गर्छ। किनभने यही कानुनले 6 नम्बरले के भन्छ भन्नु भन्दाखेरि उपदफा 5 बमोजिम नागरिकता प्राप्त व्यक्तिको बाबुको पहिचान भई विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्ति वंशजको आधारमा लिएको नागरिकता कायम रहने छैन। निजले बाबुको नामबाट विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको भनी स्वघोषणा गरेमा निजको नागरिकतालाई अङ्गीकृत नागरिकता बनाइन्छ भनेर तपाईँको जाने त्यो महिलाले स्वघोषणा पहिला ढाँटेर नागरिकता लिने, पछि चाहिँ होइन यो त जाने अब मेरो लोग्ने त विदेशी पो परेछ भनेर महिलाले स्वघोषणा गरेर अनि त्यहाँबाट त्यसलाई अङ्गीकृत नागरिकता बनाउने, यस्तो खालको षड्यन्त्रमूलक चाहिने कानुन निर्माण गर्ने कस्ता खालका देशभक्त राष्ट्रघातीहरू चाहिँ नि हाम्रो सत्तामा छन्।
हजुर
भनेर चाहिँ नि हामीले पहिचान गर्नको लागि यो कुरा नै पर्याप्त छ भन्ने मलाई लाग्छ। जसले मुलुकको सार्वभौमिकता विदेशीहरूको हातमा सुम्पने। अब हुनुपर्थ्यो के त भन्दाखेरि नागरिकताको यत्रो बवाल उठ्यो 63 सालमा जाने धेरैभन्दा धेरै 40 लाख भारतीयहरूले नागरिकता लिएर गएको कुरा चाहिँ अब भारतका लेखकहरूले लेखेका छन्, मुकेश कुमार सिंहले लेखेका छन्। अब 40 लाख भारतीयहरूले चाहिँ तपाईँको बहुत चाहिँ नि तपाईँको गर्वका साथ नागरिकता चाहिँ नि पाएको कुरा चाहिँ नि श्याम शरणले लेखेका छन्। यी त तपाईँ लब्ध प्रतिष्ठित व्यक्तिहरू हुन् नि, उनीहरूले त कुनै सैद्धान्तिक कुनै चिजको आडमा नै लेखेका छन्। त्यो आधारमा उनीहरूले लेखिसकेपछि राज्यले त हो कि रहन्छ, हो कि होइन त 40 लाख भारतीयहरूले नागरिकता लिएर गएको होइन भने किन उनीहरूले झुटा कुरा बोले हो भनेदेखि त्यसलाई कसरी खारेज गर्ने?
हजुर हजुर
भारततिरै भएका मान्छेले नागरिकता लिएर गएका छन् भने विदेशीहरूले लिएको नागरिकता त कसरी खारेज गर्ने भनेर दिमाग ठन्डा दिमागले सोचेर त्यसको लागि आयोग गठन गर्ने हो कि त्यसको लागि अन्य प्रविधि गठन गर्ने हो कि, जस्तो हामीले विदेशीहरूले लिएको नागरिकता खारेज गर्नको लागि एउटा राम्रो प्रविधि हामीले सुझाएका छौँ सरकारलाई। त्यो के हो भन्दाखेरि तपाईँको जसरी चाहिँ तपाईँको पहिला चाहिँ पासपोर्ट चाहिँ हस्तलिखित पासपोर्टलाई एमआरपीमा बदले जस्तै अहिले चाहिँ त्यो हस्तलिखित ठाडो चाहिँ जुन नागरिकताको कपी छ सेतो, त्यसलाई निलो कार्डमा बदलिदिउँ र राज्यले घोषणा गरेपछि एक वर्षभित्र चाहिँ हामी चाहिँ यो नागरिकताको कार्ड परिवर्तन गर्दैछौँ, रङ परिवर्तन गर्दैछौँ, तपाईँहरूले आफ्नो भएभरको कागजपत्र लिएर पुनः प्रमाणित गरेर त्यसलाई चाहिँ नि तपाईँको रिप्लेस गर्नुहोला, होइन रिन्यू गर्नुहोला, आफ्नो नागरिकताको कपी चाहिँ रिन्यू गर्नुहोला है, न अन्यथा यो वर्षभित्र एक वर्षभित्र त्यसलाई रिन्यू नगरेको खण्डमा तपाईँले विगतमा लिएको नागरिकता चाहिँ खारेज हुन्छ भनेर राज्यले एकैचोटि घोषणा गर्न सक्छ।
हजुर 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 हजुर। अब नेपालको सन्दर्भमा त्यस्ता सक्कली नागरिकता पीडित भएका मानिसहरू पनि छन् जसले नागरिकता प्राप्त गरेका छैनन्।
हजुर,
उनीहरूको लागि त यो राम्रै विषय होला, तर यहाँले चाहिँ आम नेपाली जनतालाई थाहा छैन वास्तवमा नागरिकता विधेयक किन ल्याइँदैछ, के कारणले ल्याइँदैछ, यसका पछाडिका कारणहरू के हुन् भनेर। सैद्धान्तिक रूपमा भन्दाखेरि यदि नेपालबाट भारतीय अथवा अन्य विदेशी नागरिकले वंशजको आधारमा 2072 साल असोज 3 गते उता जन्मेका सबैले वंशजको आधारमा नागरिकता प्राप्त गर्ने हो भने त्यसले नेपाललाई कस्तो असर गर्छ?
अब पहिलो कुरो त म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु कि हाम्रो देशमा अहिले 1 करोड जति जनसङ्ख्या बाहिर वैदेशिक रोजगारीमा छ। 50 लाख जति जनसङ्ख्या दरबान, कुल्ली तपाईँको देखि लिएर चाहिँ तपाईँको कारखानामा काम गर्ने भारतमा कार्यरत छन्। बम्बई, कलकत्ता, तपाईँको मद्रास, होइन, तपाईँको युपी, बिहार, पश्चिम बङ्गाल लगायतका क्षेत्रमा हाम्रो चाहिँ तपाईँको न्यून कामको लागि आफ्नो श्रम खर्चेर चाहिँ झन्डै 50 लाख जति नेपालीहरू भारतमा रहेका छन्। अब 50 लाख जति चाहिँ तपाईँको तेस्रो मुलुकमा युवा युवतीहरू, महिलाहरू चाहिँ तपाईँको त्यहाँ पुगेका छन्। जस्तो चाहिँ तपाईँको बेलायत भयो, अमेरिका भयो, जापान भयो, जर्मन भयो, तपाईँको चाहिँ कोरिया भयो आदि इत्यादि ठाउँहरूमा चाहिँ तपाईँको झन्डै 50 लाख जति जनसङ्ख्या चाहिँ अहिले त्यहाँ कार्यरत छ। यो दुईटा जनसङ्ख्या जोड्दाखेरि वैदेशिक रोजगारीमा रहेको नेपालको जनसङ्ख्याको हिस्सा चाहिँ झन्डै 1 करोड जति छ। त्यो 1 करोड जति जनसङ्ख्या भएको चाहिँ जुन सङ्ख्या छ त्यसले के गर्यो त भन्दाखेरि तपाईँको यहाँको नेपालको श्रम बजार चाहिँ खाली गर्यो। प्रत्येक वर्ष 5 लाख जति मानिसहरू हाम्रो श्रम बजारमा आउँछन्। त्यो श्रम बजारमा आएको 5 लाख जति जनसङ्ख्यामध्ये 1 लाखलाई पनि हामी श्रम रोजगारी दिन सक्दैनौँ। 1 लाखलाई पनि रोजगारी नदिइसकेपछि अनि यहाँ चाहिँ तपाईँको न्यून पढाइ पढेर अर्ध दक्ष वा तपाईँको अदक्षको हिसाबले चाहिँ उनीहरू विभिन्न देशमा रोजगारीको लागि जान्छन् र त्यसरी गइसकेपछि नेपालको श्रम बजार चाहिँ खाली हुन्छ। खाली भएको श्रम बजार चाहिँ आपूर्ति गर्नको लागि, भर्नको लागि भारतीय नागरिकहरू आउँछन्। पहिला कुरा यो प्रश्न हुनु पर्यो। तपाईँ पशुपतिमा गएर हेर्नुहोस्, होइन, धर्म तीर्थ गर्नको लागि आएका हुन्छन् त्यहाँ।
तर चाहिँ नि साला मिलहरूमा गएर हेर्नुहोस्, घर बनाउने ठाउँमा गएर हेर्नुहोस्, कपाल काट्ने ठाउँमा गएर हेर्नुहोस्, तपाईँ फलफुल बेच्ने बिक्री गर्ने ठाउँमा गएर हेर्नुहोस्, तपाईँको उद्योग धन्दाका क्षेत्रहरूमा गएर हेर्नुहोस्, तपाईँले जाने तपाईँको इँटा भट्टा कारखानाहरूमा गएर हेर्नुहोस्, अनि खेतीपाती गर्नको लागि तराईमा गएर हेर्नुहोस्। अहिले यतिखेर सबै भारतीय नागरिकहरू आएर यहाँ काम गरिरहेका हुन्छन्। त्यसको एकमात्र कारण के हो भन्दाखेरि वैदेशिक रोजगारीमा जानको लागि तल्लो वर्गलाई भारतले निषेध गरेको छ। किनभने नागरिकता नभइकन वैदेशिक रोजगारीमा जान पाइएन, नागरिकता उनीहरूले पाउँदैनन्। आधार कार्ड र रासन कार्ड मात्रै पाउँछन्। आधार कार्ड र रासन कार्डको आधारमा तपाईँको जर्मन जान पाइएन, बेलायत जान पाइएन, अमेरिका जान पाइएन, जापान जान पाइएन, कोरिया जान पाइएन, कहीँ पनि जान पाइएन नि। नेपालीहरू त जान्छन्। नेपालीहरू गएपछि चाहिँ त्यो बाँकी भएको श्रम बजार आपूर्ति गर्नको लागि चाहिँ भारतबाट नागरिकहरू आउँछन्, नेपालमा रोजगारीको लागि आउँछन्। उनीहरू कोही चाहिँ तपाईँको 2 महिना रोजगारी गर्छन्, कोही 5 महिना रोजगारी गर्छन्, कोही चाहिँ 1 वर्ष, कोही 2 वर्ष, कोही 5 वर्ष, कोही 8 वर्ष, कोही 10 वर्ष नेपालभित्र आएर रोजगारी गरिरहेका छन्। र उनीहरूले आफ्ना जनसमुदायसँग, नेपालीहरूसँग साइनो सम्बन्ध गाँसेर कतिपय चाहिँ वैवाहिक सम्बन्धमा गाँसिएका छन्, कतिपय मितेरी लगाएर चाहिँ त्यहीँ चाहिँ उनीहरूले एडजस्ट गरेर चाहिँ सेटलमेन्ट भएर बसेका छन्। अब तिनीहरूको चाहिँ नेपालमा चाहिँ नागरिकतामा चाप परेको छ। त्यसकारण हाम्रो भनाइ के हो भने यस्ता विदेशीहरूलाई तपाईँको सेटलमेन्ट गर्नको लागि हामीले भारतले 3टा कार्ड इस्यु गर्यो। पहिला रासन कार्ड इस्यु गर्यो, दोस्रो आधार कार्ड इस्यु गर्यो। आधार कार्ड रासन कार्ड लिएर अनि त्यसपछि त्यहाँ स्थायी बसोबास भएको प्रमाणित भएपछि त्यसपछि नागरिकता पाउनको लागि त्यहाँ योग्य उम्मेदवार बन्छ। तर त्यो योग्य उम्मेदवार बनेपछि पनि दशौं वर्ष उनीहरू नागरिकताको लागि त्यहाँ लड्नुपर्छ। अब नेपालमा त परेन, हेर्नुहोस् होइन, नेपालमा त एउटा नेताको फेर समात्यो अनि उसले चाहिँ तपाईँको गयो कृत्य र काइते नागरिकता बनायो, कृत्रिम नागरिकता बनायो, त्यो आधारमा चाहिँ नेपालमा चलिरहेको छ। किन त भन्दा नेपालमा धारा, पानी, बत्ती, बिजुली, कर, भन्सार, मोबाइलका सिम कार्डहरू भए, स्कुलमा पढ्ने भयो, यो सबै आन्तरिक काम गर्नको लागि त नागरिकता किन चाहियो? नागरिकता चाहिएन नि। त्यसको लागि हामीले प्रमाणपत्र इस्यु गरौँ, परिचय पत्र इस्यु गरौँ। यो फलानुको छोरो हो, फलानुको नाति हो, फलानु ठाउँमा बस्छ, फलानु काम गर्छ। यो कामको आधारमा, यो परिचय पत्रको आधारमा यति यति राज्यले घोषणा गरोस् क्याबिनेटले र अस्थायी परिचय पत्र दिउँ। अहिले हामीले त्यो कुरा भनिरहेछौँ। धारा, पानी, बत्ती, बिजुलीको लागि किन चाहियो नागरिकता? त्यो त विदेशीलाई नै चाहिने चिज हो नि, होइन? त्यो त नेपालीहरूलाई चाहिने चिज मात्रै होइन, विदेशीलाई चाहिने चिज विदेशीहरूलाई कार्ड बनाएर दिइसकेपछि उसले त्यसैबाट जाने त्यो काम गर्छ। धारा, पानी, बत्ती, बिजुली, मोबाइल, भन्सार यताउता जाने सबै कुरा त्यसैबाट गर्छन्। अब यो काम राज्यले सुनवाई गरेको छैन, नागरिकतामा यसरी चाप परिरहेको छ, पहिलो कुरा।
हजुर हजुर।
दोस्रो कुरा चाहिँ नि अहिले युपी, बिहार, पश्चिम बङ्गाल, पूर्वको चाहिँ नि तपाईँको चाहिँ नि सिक्किमदेखि पश्चिमको गढवाल क्षेत्रसम्म सबै हिसाब गर्दाखेरि झन्डै चाहिँ भारतमा 50 करोडको वरपर जनसङ्ख्या पुगेको छ। त्यो 50 करोड जनसङ्ख्याको एउटा ठुलो हिस्सा 10 देखि 15% मान्छेसँग त घरबारै छैन भारततिर। उनीहरू कोही फालिएको रेलको डिब्बामा बस्छन्, कोही चाहिँ तपाईँको चाहिँ अब जङ्गलको किनारा वरपर चाहिँ छाप्रो हालेर बस्छन्, कोही नदी किनारको वरपर चाहिँ तपाईँको चाहिँ पाल टाँगेर बस्छन्। अब त्यसले गर्दाखेरि चाहिँ युपी, बिहार, पश्चिम बङ्गाल लगायतका क्षेत्रमा जो 50 करोड वरपरको जनसङ्ख्या छ भारतको, त्यसमध्ये 10% त तपाईँको 10 देखि 15% त घरबारै छैन। अब 25% चाहिँ हिस्सा त गरिबीको रेखामुनि छ। त्यो गरिबीको रेखामुनि भएको जनसङ्ख्याको चाहिँ नेपाल चाहिँ खाडीको मुलुक हो, उनीहरूको लागि श्रम गर्ने ठाउँ हो, यो श्रम बजार हो नेपाल। त्यो श्रम बजार भएको कारणले गर्दाखेरि उनीहरू दीर्घकालीन रूपमा नेपालमा आएर काम गर्छन् कतिपय। जस्तो मैले 4 वर्ष अगाडिको चाहिँ तपाईँको रेकर्ड हेर्दाखेरि 1.5 लाख चाहिँ हजामहरू नेपालमा कपाल काट्न मात्रै आउँदो रहेछन् र 3 अरब पैसा त नेपालीहरूको उनीहरूले कपाल काटेर मात्रै लाँदा रहेछन्। 1.5 लाख मानिसहरू चाहिँ नेपालमा हजामी काममा मात्रै उनीहरू खपत भएका छन्। त्यो त 8-10 वर्ष मात्रै बसेका छन्, उनीहरू 8-10 वर्षदेखि बस्या बसै छन्। किन त भन्दाखेरि 1950 को सन्धिको धारा नम्बर 6 र 7 ले भारतीय नागरिकहरू पनि नेपालमा आएर प्रशस्त कामकाज गरेर बस्न पाउने सुविधा उपलब्ध गराएको छ, ठेक्का लिन पाउने सुविधा उपलब्ध गराएको छ। त्यो सुविधालाई उपयोग गरेर चाहिँ बसेका छन्। तर नागरिकता पाउने कुरा त कहीँ पनि उल्लेख छैन। उल्लेख नभएको कुरा चाहिँ उनीहरूले दाबी गर्दै आएका छन्, जो हाम्रो लागि गम्भीर आपत्तिको विषय हो भन्ने मलाई लाग्छ। अब दोस्रो कुरो चाहिँ नि वैवाहिक सम्बन्धको जुन खालको कुरा छ, अब भारतीय धेरै रेकर्डबाट अहिले आइरहेको कुरा के हो भने 22 लाखको वरपर चाहिँ भारतीय चेलीहरू नेपाली केटाहरूसँग बिहा गरेका छन् अहिलेसम्मको रेकर्डमा। 23 देखि 26 लाख चेलीहरू चाहिँ नेपालबाट भारततिर बिहा गरेका छन्। किन त भन्दा दाइजो प्रथा बढी आम्दानी हुने भावनाले, आइसी रकममा पैसा पाउने भावनाले नेपालका पढे लेखेका केटाहरू सम्भ्रान्त वर्ग भारतको सम्भ्रान्त वर्गसँग बिहा गरेर चेली लिएर आउँछ। उनीहरू पढे लेखेका पनि हुन्छन्। नेपालमा आएको भोलिपल्ट नागरिकता पाइयो, नागरिकता पाएको भोलिपल्ट सभासद हुन पायो, सभासद भएको भोलिपल्ट मन्त्री हुन पायो। सीतादेवी यादव हेर्नुहोस् तपाईँको जाने, अब चाहिँ तपाईँको के अस्ति नै सरिता गिरीको कुरा हेर्नुहोस् होइन, अब तपाईँको डिम्पल झाको कुराहरू, उनीहरू नेपाली होइनन् नि त होइन। तर नेपालमा आएर चाहिँ नागरिकता लिएर चाहिँ वैवाहिक सम्बन्धको आधारमा उनीहरू त मन्त्री भए। यो खालको लोभ चाहिँ तपाईँको एउटा सम्भ्रान्त वर्गको बिचमा छ एकातिर भने, अब नेपालमा चाहिँ तपाईँको चाहिँ नेपाली केटाहरू चाहिँ केटीहरू चाहिँ दाइजोको कारणले नेपालमा बिहा गर्न नसक्ने भावनाले भारतीय केटाहरूसँग बिहा गर्छन् र अनि भारतीय केटाहरूको पनि तपाईँको चाहिँ नि उनीहरू चाहिँ लोभ कहाँ छ भन्दाखेरि वैदेशिक रोजगारीमा गयो भने उनीहरूको जीवनस्तर सुधार्न सकिन्छ। त्यसको लागि नेपाली चेलीसँग बिहा गर्ने, अनि उसलाई चाहिँ माइतीमै राख्ने, अनि बालबच्चा माइतीमै हुर्काइदिने र अनि त्यहाँबाट सासू ससुरालाई बाबुआमा देखाएर वैदेशिक रोजगारीमा जाने। त 2075 सालको विश्व ब्याङ्कले दिएको एउटा आँकडा अनुसार त्यो 74को रेकर्ड हुनुपर्छ कि प्रत्येक वर्ष नेपालीहरूको रेमिट्यान्स 7 खरब 55 अरब चाहिँ नेपालमा भित्रिँदो रहेछ। 7 खरब 55 अरब नेपालमा भित्रिने, तर 7 खरब 55 अरब मध्ये 3 खरब 38 अरब चाहिँ इन्डियातिर जाँदो रहेछ, भारततिर। भनेपछि अब ती केटाहरू जो नेपालमा ससुराली छ, वैदेशिक रोजगारीमा गएका छन्, उनीहरूले नेपाल मार्फत चाहिँ भारतमा त्यति पैसा लिएर जाँदा रहेछन्। भनेपछि कुन स्केलमा त्यो चाहिँ कृत्य नागरिकता लिएर बस्या होलान् ती मानिसहरू, तपाईँ हामी सहजै अनुमान गर्न सक्छौँ। अब म तेस्रो बुँदा त म तपाईँलाई पढ्न चाहन्छु। मैले दुईटा बुँदा पढेँ होइन, राष्ट्रघाती बुँदाहरू होइन, जसले चाहिँ नेपालको एकातिर समाजलाई भत्काउँछ, अर्कोतिर कृत्य नागरिकतालाई सदर गराएर तपाईँको आमाले बाउको पहिचान लुकाएर छोराछोरीलाई वंशजको नागरिकता दिन्छ।
हजुर हजुर।
विदेशीहरूको छोराछोरी हो, ऊ त विदेशी हो नि, अङ्गीकृत नागरिकता पाउनुपर्ने मान्छेले तपाईँको चाहिँ वंशजको नागरिकता लिएर उसले राज्य सत्तामा हस्तक्षेप गर्ने एउटा बाटो खोलेको हुन्छ। किनभने वंशजको नागरिक भइसकेपछि नेपालमा प्रधानमन्त्री हुन पाइयो, तपाईँको प्रधान न्यायाधीश हुन पाइयो, तपाईँको चाहिँ प्रधान सेनापति हुन पाइयो, प्रहरी प्रमुख हुन पाइयो, सभामुख हुन पाइयो, राष्ट्रपति हुन पाइयो, उपराष्ट्रपति हुन पाइयो, यो सबै हुन पाइयो नि वंशजको नागरिक भइसकेपछि। त भोलि चाहिँ आफ्नो सत्तालाई, आफ्नो सार्वभौमिकतालाई विदेशीहरूको हातमा सुम्पने यो गम्भीर खालको चालबाजी संविधान लेख्ने राष्ट्रघातीहरू, जुन संविधान वास्तवमा यिनीहरूले लेखेको पनि होइन, यो पुरै एनजिओ आइएनजिओले लेखेको संविधानमा दस्तखत गरेका हुन्। यिनीहरूले दस्तखत गरेर आफ्नो देशलाई विदेशीहरूको हातमा सुम्पने एउटा चाहिँ तपाईँको दुष्ट कित्ता, दुष्ट प्रवृत्ति भएका मानिसहरूको हातमा अहिले चाहिँ सत्ता छ। योसँग जुझ्नु अहिले सर्वथा नेपालीहरूको एउटा ठुलो कर्तव्य बन्न आएको छ। हेर्नुहोस्, अब म तेस्रो कुरा तपाईँलाई राख्न चाहन्छु। यो तेस्रो कुरो चाहिँ के हो भन्नुहुन्छ भने तपाईँको वैवाहिक अङ्गीकृत हो। हेर्नुहोस् है, विवाह गरेर ल्याएको अङ्गीकृत। अब वैवाहिक अङ्गीकृतको विषयमा हाम्रो दक्षिण पूर्व एसियामा, अन्यत्रको ठाउँ छोडिदिनुहोस्, दक्षिण पूर्व एसियामा खास गरेर भारतमा नेपाली चेली बिहा गरेर गई भने 7 वर्षपछि मात्रै ऊ नागरिक बन्छ। त्यसपछि नागरिकताको लागि उसले अपिल गर्ने हो। अर्को 10 वर्ष नागरिकताको लागि ऊ लड्नुपर्छ। त्यहाँ 17, 18, 20 वर्षपछि मात्रै उनीहरूले नागरिकता पाउँछन्। बुझ्नु भएन कि? उसले दरखास्त मात्रै हाल्ने 7 वर्षपछि हो, होइन? नागरिक नभइकन त्यहाँको मतदाता सूचीमा नाम लेखिँदैन, त्यहाँ अंश र वंशमा अधिकार हुँदैन। हेर्नुहोस् है, आफ्नो छोराछोरीको अधिकार पनि चाहियो, त्यसको लागि चाहिँ नि उसले नागरिक बन्न पर्यो आफूले पाएको बच्चाको लागि। अनि अंशमा अधिकार पाउनको लागि चाहिँ तपाईँको त्यहाँको नागरिक बन्न पर्यो। अब त्यसपछि जाने तपाईँको त्यहाँका सामाजिक सेवामा अधिकार प्राप्त गर्नको लागि ऊ त्यहाँको नागरिक हुनुपर्छ। त्यो कहिले हुन्छ त भन्दा म्याच्योर्ड 7 वर्षपछि हुन्छ। बुझ्नु भएन के? त्यहाँको कानुन त्यस्तो खालको छ। अब बङ्गलादेशको कानुन 2 वर्षपछि छ। भुटानको कानुनमा बिहा गरेपछि बच्चा जन्मन्छ, त्यो बच्चाले नागरिकता लिएपछि बल्ल आमाले नागरिकता पाउँछिन्। त्यहाँ भुटानको कानुन अनुसार 18-20 वर्ष लाग्छ त्यहाँ नागरिकता लिनको लागि। मालदिप्समा 12 वर्ष लाग्छ। 12 वर्षसम्म उसले नियमित रूपमा राज्यसँग हाजिरी गर्नुपर्छ र अनि मुस्लिम धर्म, कुरान धर्म मानेको हुनुपर्छ, आफ्नो जात परिवर्तन गर्नुपर्छ, त्यहाँ धर्म परिवर्तन गर्नुपर्छ, बल्ल नागरिक हुन पाइन्छ, नत्र नागरिक बन्न पाइँदैन। अब त्यस्तै चाहिँ पाकिस्तानमा 5 वर्षको प्रावधान छ। अब तपाईँको अफगानिस्तान र श्रीलङ्कामा पनि 7-7 वर्षको प्रावधान छ। हाम्रो मात्रै यस्तो देश हो, ल हेर्नुहोस्, हाम्रो मात्रै देशमा यी यस्तो गरेर ल्याएको छ कानुनमा। ल हेर्नुहोस् है, त्यसरी विवाह गरेर ल्याएको महिलालाई उपदफा 1 क उपदफा 1 बमोजिम नागरिकता प्राप्त गर्न चाहने महिलाले भनेको वैवाहिक अङ्गीकृतको नागरिकता लिन चाहने महिलाले नेपालको नागरिकता प्राप्त गरेको मितिले 6 महिनाभित्र विदेशको नागरिकता परित्याग गरेको निस्सा पेश गर्नु पर्दछ। ल हेर्नुहोस्, पहिला नागरिकता लिने उसलाई केही पेश गर्न परेन, लोग्नीको आधारमा आएर गएर नागरिकता लिने आज, त्यसको 6 महिनापछि आफ्नो जाने बिहा भएको जाने आफ्नो माइती देशको चाहिँ नागरिकता 6 महिनापछि पेश गरे भयो। अथवा कुनै निस्सा, जे निस्सा छ उसँग त्यो 6 महिनापछि चाहिँ पहिला त उसले नागरिकता खारेज गरेर पो आएर नेपालको नागरिकता लिने हो त। उसको नागरिकता खारेजै नगरिकन उसले यहाँको नागरिकता पाउने भने एउटा महिला दुई देशको नागरिक हुने भई। अनि उसले चाहिँ वैदेशिक रोजगारीमा गई, अमेरिकामा चाहिँ तपाईँको बसाइँ सारी भनेदेखि उसले आएर नेपालमा 6 महिनापछि चाहिँ नि मैले नागरिकता चाहिँ नि खारेज गर्छु भनेर भन्छ उसले। भनेपछि त्यसको अनुगमन गर्ने संस्था पनि हामीसँग छैन। यो के त भन्दा जनतामा भ्रम छर्ने राज्यद्वारा कल्पना गरिएको भ्रमित शब्दावलीहरू हो।
हजुर हजुर
राज्यलाई ठग्ने, जनतालाई ठग्ने, आफ्ना नागरिकहरूलाई गुमराहमा पार्ने। राज्यमा बसेका मान्छेहरूले त्यस्तो भयो भने के गर्छ? अन्यत्र देशमा हो भनेदेखि त्यस्ता मान्छेहरू फाँसीको सजायमा जान्छ, त्यस्ता मानिसहरूलाई चाहिँ तपाईँको कानुनी कटघरामा लगिन्छ। तर हाम्रा चाहिँ नि मानिसहरूले यस्ता कानुन बनाएर चाहिँ नि नेपाली जनतालाई ठग्न चाहेको छ। तर योभन्दा पहिलाको संसदले पनि त्यो संसदीय समितिले पनि के भनेको थियो भन्दाखेरि रेसिप्रोकलको आधारमा यदि भारतीय हाम्रो चेलीबेटी भारतमा जाँदाखेरि 7 वर्षपछि नागरिकता पाउने हो भने नेपालमा नि 7 वर्षपछि मात्रै निवेदन गर्न पाउने कुरा उल्लेख भएको थियो। र त्यो बिचमा चाहिँ लोग्नीको आधारमा परिचय पत्र लिएर सामाजिक काममा उसले गर्न पाउने कुरा उल्लेख भएको थियो। त्यसलाई पनि यो विधेयकले काट्यो। बुझ्नु भएन कि?
हजुर हजुर
यो तेस्रो खालको राष्ट्रघाती काम चाहिँ यो सरकारले गर्दैछ नागरिकताबाट। बुझ्नु भएन कि? अब चौथो खालको राष्ट्रघाती काम तपाईँ सुन्नुहोस्। चौथो खालको राष्ट्रघाती काम चाहिँ 5 उपदफा 3 पछि देखाएको उपदफाहरू थपिएको छ भन्यो। त्यहाँ के भन्छ भन्दाखेरि माथि जुनसुकै कुरा लेखिएको भए तापनि, ल सुन्नुहोस्, माथि जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली नागरिक महिलाबाट नेपालमा जन्मिएको व्यक्तिले नागरिकता प्राप्त गर्दाका बखत निजका बाबु र आमा दुवै नेपाली नागरिक रहेछन् भने त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ भन्यो। बिहा गर्यो, चेली उसको यहीँ छ, अनि उसको बालबच्चा सबै चाहिँ तपाईँको वंशजको आधारमा त्यो भारतीय नागरिक हो। त्यो भारतीय नागरिकलाई नक्कली नागरिकता लिएर चाहिँ जुन वैदेशिक रोजगारीमा गएको चाहिँ जुन उसको ज्वाइँ हो, अब त्यसलाई सदर गरेर अब त्यसका बालबच्चालाई, विदेशीहरूको बालबच्चालाई समेत वंशजको आधारमा नेपाली नागरिक बनाएर भित्र्याउने, यो चाहिँ खास गरेर भान्जा भान्जीहरूलाई यसरी नेपालमा चाहिँ वंशजको नागरिक बनाएर भित्र्याउने जुन कुचाल कुकृत्य यो चाहिँ तपाईँको विधेयकले गरेको छ, यो गम्भीर खालको राष्ट्रघात हो। त्यसकारण चाहिँ नि हामी यसको विरुद्ध छौँ भनेर चाहिँ नि म प्रश्न गर्न चाहन्छु। अब जहाँसम्म गैर आवासीय नागरिकता प्राप्त गर्न सक्ने कुरा पनि यसमा उल्लेख भएको छ। त्यसका कतिपय बुँदाहरू नेपालको राष्ट्र नसुहाउँदो खालको छ, कतिपय बुँदाहरू चाहिँ तपाईँको सुहाउने पनि खालको छ। तर त्यो धेरै विवेचना गर्नुभन्दा पनि विदेशमा रोजगारी गर्न गएका हाम्रा वैदेशिक रोजगारीमा रहेका आप्रवासीहरूले नेपालको नागरिकता परित्याग गरेकाहरू चाहिँ नेपालको कानुनअनुसार उनीहरूले विदेशी नागरिकता परित्याग गरेर नेपालको नागरिक बन्न सक्छन्। त्यो खालको ढोका हामीले खोल्नुपर्छ र त्यसरी विदेशी नागरिकता परित्याग नगरेसम्म हामी यहाँ कुनै पनि चाहिँ तपाईँको राजनैतिक अधिकार दिन सक्दैनौँ, दिन मिल्दैन। अब अर्को खालको गम्भीर राष्ट्रघात फेरि म तपाईँलाई सुनाउन चाहन्छु, बुझ्नु भएन के?
हजुर हजुर।
यो पाँचौँ खालको राष्ट्रघात हो। त्यो पाँचौँ खालको राष्ट्रघात के हो त भन्दा विदेशी नागरिकसँग विवाह गरेकी नेपाली नागरिक महिलाको हकमा विदेशी नागरिकसँग बिहा गरी नागरिकता लिन छुटेको थियो अथवा नागरिकता लिने उमेर पुगेको थिएन, 15 वर्षमा बिहा गरेर गई अथवा 16 वर्षमा नागरिकता नपाइकन बिहा गरेर गई अथवा कुनै कारणवश उसको बिहाबारी हुँदाखेरि नागरिकता भएन भने पनि, हेर्नुहोस् है, विदेशी नागरिकसँग विवाह गरेकी नेपाली नागरिक महिलाको हकमा विदेशसँग बिहा गरेपछि त उसकै देशको नागरिक भइहाल्यो नि, हो कि होइन भन्नु त? त्यस्ता महिलाको हकमा समेत पतिको देशको नागरिकता नलिएको छ भनेर आफ्नो देशको आफ्नो पतिको नाउँबाट ऊ देशको नागरिकता लिएको छैन भनी नेपाली नागरिकता दिने कुरा उल्लेख गरेको छ। बिहा गरेर गइसकी चेली, उसको त नेपालको नागरिकता भए पनि त्यसलाई त खारेज गर्नु पर्थ्यो नि, विदेशीसँग बिहा गरेर गइसकेपछि त खारेज हुनु पर्थ्यो। खारेज नगरिकन बिहा गरेर गएको चेलीलाई पनि आफ्नो देशको पतिको नाउँबाट नागरिकता लिएको छैन भने नेपालले नागरिकता दिने कुरा उल्लेख गर्यो। अब भारतमा त 7 वर्ष अगाडि त नागरिकता पाइँदैन, बिहा गरेर आज गई, भोलि नै आएर मैले पतिको देशको नागरिकताबाट म वञ्चित भएँ, लिन पाइनँ भनेर उसले नेपाल सरकारसँग उजुरी गर्न साथ नेपालले नागरिकता दिने भयो।
हजुर हजुर। हजुर हजुर।
ल हेर्नुहोस्, योभन्दा ठुलो राष्ट्रघात के होला तपाईँ अनुमान गर्नुहोस्। त्योभन्दा तल अझ के भन्छ भन्नुहुन्छ भने नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिको हकमा निजको बाबुको पहिचान हुन नसकेको पुस्त्याइसहित निज वा निजको आमाले गरेको स्वघोषणा, बाबुको पहिचान हुन सकेन यो बच्चा मेरो हो भनेर स्वघोषणा आमाले गरिदियो भने राज्यले अनुसन्धान नगर्ने, किन यसको बाउ भएन त, बाउ नहुनुको कारण के हो, बाउ पहिचान किन हुन सकेन भन्ने कुरा त राज्यले अनुसन्धान गर्ने हो नि। उसले पुष्ट्याइ गर्नु पर्यो यो कारणले यसको बाउ भएन भनेर। कि चाहिँ तपाईँको जाने अब यत्तिकै त बच्चा जन्मिँदैन, हो कि होइन भन्नु त, बिना बाउ त बच्चा जन्मिँदैन नि। त बाउ नभएको कारण चाहिँ राज्यलाई प्रष्टसँग नलेखिकन यसको बाउ छैन भनेर चाहिँ सो घोषणा गर्न साथ फेरि नागरिकता दिने जुन कुरा गरेको छ, यी 6 प्रकारका राष्ट्रघातहरू चाहिँ यो नागरिकता विधेयकमा छ। यसो भयो भने हाम्रो जनसङ्ख्या कति छ?
हजुर हजुर
हामी 3 करोड वरपर छौँ, 1 करोड बाहिर छौँ हामी, 2 करोड यहाँभित्र छौँ।
हजुर हजुर
हेर्नुहोस् है, भारतको जनसङ्ख्या कति छ अहिले? 1 अरब 35 करोड छ। नेपाल र भारतको जाने बिचमा 1880 किलोमिटर खुला सिमाना छ। अनि त्यहाँबाट आएको नागरिक मान्छे काट्न आउँछ कि, हत्या गर्न आउँछ कि, काम गर्न आउँछ कि, चोरी गर्न आउँछ कि, डकैती गर्न आउँछ कि, हाम्रो छोरीचेली लिन आउँछ कि, अथवा हामीलाई शिक्षा दिन आउँछ भन्ने कुराको खोजी नीति राज्यले गर्दैन अहिलेसम्म। हेर्नुहोस् है, एउटा रेकर्ड पनि राख्दैन। सिमानाबाट आएको मान्छे यतिजना आज यो सिमानाबाट पस्यो भनेर एउटा रेकर्ड पनि राख्दैन। यस्तो जाने खुला सिमानाको यस्तो दुरुपयोग भएको देशमा यसरी जाने वालवाल्ती नागरिक पठाउने हो भनेदेखि र यसरी नागरिकता दिने हो भनेदेखि यो एक वर्ष पनि टिक्दैन यो देश। छिटै जाने तपाईँको आठौँ, हामी 2 करोड जनसङ्ख्या भएको ठाउँमा त अब 8-10 करोड त यसैले जाने भित्र्याउने भयो।
हजुर हजुर
किन त भन्दाखेरि 10 करोड तपाईँको यदि चाहिँ 23-24 चाहिँ लाख चेलीहरूको भान्जा भान्जीलाई नेपालमा भित्र्याउने र 22 लाख चाहिँ उताबाट ल्याएको चाहिँ चेलीहरूका छोराछोरीहरूलाई नागरिकता दिँदाखेरि त विदेशीहरूको भान्जा भान्जी र हाम्रो भान्जा भान्जी गरेर नै देशमा चाहिँ तपाईँको 50-55 लाख मानिसहरूको छोराछोरी चाहिँ 10-10 जनाको हिसाबले गर्ने हो भने 5-5 जनाको हिसाबले 8-8 जनाको हिसाबले गर्ने हो भने पनि नेपाली नागरिकहरू बढी हुन्छन्।
हजुर भण्डारी सर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ।
अब चाहिँ नि, अब मैले भन्न खोजे चीनमा भारतले घोषणा के गरेको छ भन्नुहुन्छ भन्दाखेरि सन् 1950सम्म 2050सम्म भारतको जनसङ्ख्या 1 अरब 65 करोड हुन्छ भनेको छ। 2050सम्म चीनको जनसङ्ख्या 1 अरब 52 करोड 80 लाख हुन्छ भनेको छ, होइन? भारतभन्दा 3 गुणा ठुलो छ चीन, तर जनसङ्ख्यामा 50मा चीनभन्दा तल हुन्छ।
हजुर हजुर
नेपालभन्दा 22 गुणा ठुलो छ भारत, अनि चीन चाहिँ नेपालभन्दा 65 गुणा ठुलो छ। बुझ्नु भएन कि? त यो दुईटा देशका जनसङ्ख्या सापेक्षतामा चीनको चाहिँ तपाईँको बन्द सिमाना त हो, तर कैयौँ ठाउँमा त खुला छ नि त, होइन?
हजुर हजुर
उताबाट पनि नागरिकले नेपालमा अतिक्रमण गर्ने र भारतीय नागरिकहरू चाहिँ तपाईँको एउटा ठुलो भेललाई ढोका खोलेर नेपालभित्र पसाउने हो भनेदेखि यो देशको चाहिँ सार्वभौमिकता कति दिन टिक्छ, कति दिन बाँकी राख्न सकिन्छ? त्यसकारण चाहिँ सत्तामा रहेका यी दुष्ट राष्ट्रघातीहरूको यो खालको कर्तृत्वको विरुद्ध सम्पूर्ण नेपाली जनतालाई सडकमा आउनको लागि म पहिलो कुरा त तपाईँको टिभी मार्फत म आह्वान गर्न चाहन्छु, बुझ्नु भएन के?
हजुर हजुर
र तपाईँ हामी सबै सडकमा आउनु पर्यो र दुष्टहरूको चाहिँ तपाईँको यो खालको चाहिँ कुचाल, यो खालका कुतर्क, यो खालको कुकृत्यको विरुद्ध हामी सडकमा आउन जरुरी छ।
हजुर
म त्यही कुरो राख्न चाहन्छु।
हजुर। नागरिकता विधेयक मार्फत देशलाई फिजिकरण गर्न खोजिँदैछ भनेर यहाँले भन्नुभयो। वर्तमान सरकारले ठुलो राष्ट्रघात गर्दैछ भनेर यहाँले भन्नुभयो, तर यसमा प्रतिपक्ष मौन छ र यसभन्दा अगाडिको घटनाहरूलाई हामीले हेर्दाखेरि एमसीसी वास्तवमा एउटा ठुलो राष्ट्रघाती सम्झौता थियो। कुनै पनि हालतमा संसदबाट अनुमोदन हुँदैन भन्ने चर्को दबाब उठ्यो, आन्दोलनहरू पनि भयो, तर चर्को दबाब आन्दोलनका बीचमा पनि एमसीसी त पास भयो। अब यो नागरिकता विधेयक रोकिने सम्भावना छ त? यो रोकिन्छ?
अब तपाईँको म के भन्न चाहन्छु भन्दाखेरि यो सरकार गठन भएको 1 वर्ष भयो। यो सरकारको आफै शेरबहादुर देउवा जो प्रधानमन्त्री हुनुहुन्छ उहाँको पार्टीको सभासद भनेको 58-59 जना हो जम्मा। पाँचवटा देशले पाँचवटा चाहिँ तपाईँको पार्टीले टेको दिएर उभ्याइएको सरकार हो। पाँचवटा पार्टीले चारैतिरबाट लट्ठी दिएर टेको दिएर उभ्याइएको सरकार हो। यो सरकार आएपछि 7 प्रकारका राष्ट्रघात भए, जो अरू वामपन्थीहरू पनि त्यसमा मुछिएका छन्। जस्तो तपाईँले अघि भन्नुभयो एमसीसी पारित भइसकेपछि एमसीसी पारित भयो, अमेरिकन चलखेल बढेर गयो। बढ्दै बढ्दै गएपछि त कहाँसम्म पुग्यो भने एसपिपी अथवा स्टेट पार्टनरसिप प्रोग्रामसम्म चाहिँ यो बढ्यो, जसले गर्दाखेरि सोझै अमेरिकन सेना चाहिँ नेपालमा आएर बसोबास गर्ने प्रबन्धसहितका सम्झौताहरू अगाडि बढाउने अर्को कुकृत्य शेरबहादुर देउवाले अगाडि सारे।
पार्टनरसिप प्रोग्राम
यो दोस्रो भयो। तेस्रोमा आएर यो नागरिकता विधेयक भयो, जसको आधारमा मुलुकको सार्वभौमिकता दक्षिणतिरको छिमेकीलाई बुझाउनको लागि उनी तयार भएर आएका छन्। अहिले यो तेस्रो राष्ट्रघात भयो। चौथो राष्ट्रघात नेपाल संसारको दोस्रो चाहिँ जलस्रोतमा धनी मुलुक हो, धनी मुलुक हो।
जलस्रोतको हजुर हजुर
हेर्नुहोस् है, अब त्यत्रो चाहिँ धनी मुलुक जुनसुकै देशका नागरिक आएर पनि नेपालमा जलस्रोत उत्पादन गरेर उनीहरूले नेपाली जनतालाई समृद्धि बनाउनको लागि एउटा अभियान थाल्न सक्थे। त्यो नगरिकन अस्ति गएर चाहिँ तपाईँको शेरबहादुर देउवाले नेपालको जलस्रोत र भारतको चाहिँ बिचमा सहकार्य गर्ने भनेर निर्णय गरेर आयो। यो चौथो प्रकारको राष्ट्रघात हो।
हजुर
पाँचौँ प्रकारको राष्ट्रघात तपाईँको रुद्राक्षको माला जप्दै मोदी चाहिँ तपाईँको लुम्बिनीमा आए, अनि त्यही बेला लगेर अरुण चौथो लगाएर जाने उसको कहाँ हाल्यो शेरबहादुर देउवाले। हेर्नुहोस् है, यो पाँचौँ प्रकारको राष्ट्रघात हो। छैटौँ प्रकारको राष्ट्रघात अहिले पश्चिम सेती सम्झौता गरेर भारतलाई दिन्छु भनेर घोषणा गरिसक्यो।
हजुर हजुर।
सातौँ प्रकारको राष्ट्रघात अहिले माथिल्लो कर्णालीको स्रोत यति धेरै छ कि तपाईँको जाने जम्मा 1000 मान्छेलाई निकालिसकेपछि त्यहाँ चाहिँ तपाईँको 4180 मेगावाट 4200 मेगावाट बिजुली निस्कन्छ 2 रुपियाँभन्दा कम पैसामा। र त्यसपछि चाहिँ 15 लाख हेक्टर जमिन सिँचाइ गर्नको लागि त्यहाँ पानी जम्मा गर्न सकिन्छ। 15 लाख सुक्खा टाइममा सिँचाइ हुन्छ। देशलाई समृद्ध हुने चिज चाहिँ अब फेरि जीएमआर कम्पनीलाई 2 वर्षको लागि उसलाई बनाउन दिने भनेर सम्झौता गर्ने तयारी भित्रभित्र गरिरहेछ यसले। त्यसकारण यो राष्ट्रघातको थैलोमा यो उभिएको सरकार अब कति राष्ट्रघात यसले गर्छ त्यो हामीले अनगिन्ती छ। र हाम्रा वामपन्थी साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू कोही पनि साथीहरू राष्ट्रघातको मतियार नहुनुहोस्। एमसिसीदेखि लिएर र भारत यो चाहिँ जति राष्ट्रघात गरेको छ त्यसको विरुद्ध वामपन्थी साथीहरूले साथ नदिनुहोस्। उहाँहरूलाई चाहिँ तपाईँको किन वामपन्थी भनेको चाहिँ तपाईँको देशभक्तहरूको एउटा ठुलो जत्था हो। वामपन्थ भनेको चाहिँ तपाईँको चाहिँ एउटा राष्ट्रियताको पहरेदार हो। राष्ट्रियताका पहरेदार भएका व्यक्तिहरूले अहिले शेरबहादुर देउवाको राष्ट्रघातमा साथ नदिनको लागि म अपिल गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद आजको महत्त्वपूर्ण समय र विचारको लागि।
हस् हस्, धन्यवाद।
Himal Online TV.